बुढा, ए बुढा,
कतिको आइस यार।
अलिक गामै थर्काउने गरेर उफ्रिनु पर्छ क्या। यता हेर्नु कति त्यो मोबाइलभन्दा मोबाइलभन्दा पराउनु कति पर्यो के बुढा।
के हेरे?
कसले त यसो बुढीमा नि ध्यान दिनु न, यसो यता हेर्नु त,
के आमा हो, ल ल ल, हेरेछु।
यता हेर्नु। मैले भने हिजो दिनैभरि त्यो टिभीभित्रै छिरम्ला झैँ गरेर ए आँखै गर जोतिए।
अनि हिजो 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 बढ्दै भएको छैन हुन्छ।
मेरो कुरा प्लिज, मेरो कुरा सुनि भ्याउनु न। अनि हजुरको पालो आउँछ, मेरो बोली भ्याउनु अनि हजुरको पालो आउँछ है। पुरै टिभी नै फुटाम्ला झैँ गरेर टिभीभित्रै छिरम्ला झैँ गरेर बडो ध्यानपूर्वक हेर्नु भएको थियो। तलब कति बढ्यो, पेन्सन कति बढ्यो पेन्सन? ए ठाडो परे हेर्नु न मलाई अलि राम्ररी।
तलब बढ्छ भने हेरेको, हात्ती आयो हात्ती आयो फुस्सा भयो कि तलब बढ्यो भने के बढ्ने?
अनि मलाई सिमरी टिका लाउने भए नि बढेन बुढा।
किन बढाएन? 3-4 वर्ष 4 वर्ष कति भएर बढाएको छैन, किन बढेन?
अनि अहिलेको सरकार कस्तो त झन्, अहिलेको सरकारले त झन् तपाईँहरूलाई प्राथमिकता दिनुपर्छ, भुपूलाई झन् बढाउनुपर्छ।
के गर्ने? घन्टे दिएर है।
कस्तो द्वन्द्वकालमा लामखुट्टे मारेको त्यो त उसले मार्छ नि लामखुट्टे, त्यो पङ्खा जस्तो पटटटटटट मार्छ नि, हो त्यस्तो बेलामा उम्केर माछा हो क्या तपाईँ त्यतिखेरको। ल जालमा परे माछा भित्रबाट उम्किनु भएको तपाईँ,
केही भयो, हात्ती आयो हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सा बनाइदियो।
अनि बढाउनु पर्दैन?
बढाउनु त बढाएको थियो नि, कतालाई कसरी बढाइरहेको के आन्दोलन गर्ने र?
अनि तपाईँहरूले आन्दोलन गर्नु पर्यो नि त भुपूहरूले।
कसलाई आन्दोलन गर्ने र? अनि खाइराखेको चाहिँ बढ्यो, नखाने भुपूलाई छैन केही। खतम, हेरे हेरे बनाइदियो चिल्लारमा। 10% अरे, 10% कति हुन्छ? 1000 1500 2000 बढ्छ कि
त्यति चाहिँ बढ्छ जे होस् 1000-1500 चाहिँ।
2000 जति चाहिँ दिन्छ।
होइन, कमसेकम बुढा सुन्नु न, सुन्नु मेरो कुरा होइन, अरू अरू जागिरेहरूलाई कस्तो लाग्छ होइन, यो कुरो मेरो चाहिँ ध्यानपूर्वक सुन्नु। सबभन्दा पहिला प्राथमिकता दिन पर्ने नै आर्मीलाई हो, म चाहिँ भन्छु कि।
दिइरहेको त भने भर्खर खाइरहेको त 40,000 पुगेको त भने उनीहरूलाई कता कता भन्नु।
अनि तपाईँहरू पेन्सनवालाले चाहिँ पुऱ्याउनु पर्यो, पेन्सनवाला झन् कस्तो द्वन्द्वकालमा घुमेर आउनुभएको छ क्या, त्यो बेलाको सम्झिनु त अहिले जिरिङ्ग हुन्छ यो आङ हाम्रो धरी।
अनि
अनि त्यतिखेरकोलाई झन् नदिने मान्छे जान छरछरी चाहिँ उहाँ घरमा मारेको जिउँदो छ पत्तो छैन, उता आफू मर्ने हो कि बाँच्ने हो, जिउँदो हुने हो कि पत्तो छैन, त्यस्तो बेलामा पकाएर हो नि त बुढा जागिर त।
उनीहरू थाहा त अहिले सरकार बढाएको बढाउनु त उनीहरूलाई बढाएको, उनीहरूको बढेन। अब थाहा छैन कति बढ्छ के भनेको केही थाहा।
अनि के टिभीभित्र घुसारेर चाहिँ मान्छे छिराउन हेरेर जब यसै नबढ्ने रहेछ उसै नबढ्ने रहेछ।
अहिले पनि पहिला पहिला जस्तो बढ्छ घन्टीलाई भोट हाल्दा घन्टेलाई घन्टेलाई कहाँ
घन्टीलाई भोट हालेर दुनियाँ बिचरा अहिले त घर भत्किनेहरू पुरा वा परबसी त सबैले घन्टीलाई भोट हाले होइन।
घन्टेलाई घन्टेले घन्टा
अब तिनीहरूले गल्ती त गरेका छन् कि बुढा, अब मजाले सम्पत्ति भएले घर बनाएर भन्छन् के अरे, हो कि होइन के थाहा, अब आफूले देखेको छैन बुढा, अब पुरै समाचार आएको भरमा हो। अलि बोल्नु न बुढा यता फर्केर, कति नेरीमन्टी लाग्यो त भुइँतिर मात्रै के के खसिया जस्तो गरेर।
के भने के राजनीति के तँलाई के को राजनीति चाहियो त बढ्ने र बढ्ने भनेर?
राजनीतिको कुरा होइन क्या, तपाईँले अहिले भर्खर भनेको थिएन घन्टीमा भोट हालेर घन्टीलाई बढ्यो भनेर,
के को कुरा हो त्यो? हो नि त, घन्टीलाई भोट हालेर के के हुन्छ भनेको अहिले 10% झार्ने।
अनि त्यो राम्रोसँग बोल्न पऱ्यो नि त, सफासँग अगाडि साथीहरूलाई भन्नु परेन।
साथीले के साथीले बढाउने हो?
आमा बरु मलाई त बरु रिक्सा तान्ने नै ठिक, के काम त त्यो आर्मीमा मरी मरी आजै मर्छन् कि बुढै पनि भोलि नै मर्छन् कि आफू नै मरिन्छ कि भनी भनी त्यस्तो अवस्थामा जागिर पकाउनु छोडेको बुढा अहिले झन् तपाईँकै पढेन भने त।
जायो नि त, पाउँछ त रहेछ खान्छ। अहिले त्यही भएर साँडहरू बोल्न पाइसक्यो।
अनि के साँड बनाएको छु र के चाहिँ दिनु भएको र? अब हिजो।